आजको दिन वास्तवमा ऐतिहासिक दिन रह्यो। चैत्र 13 गते रामनवमीको दिन 12:34 ऐतिहासिक निर्वाचनपछि झन्डै दुई तिहाई मत ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका नेता बालेन्द्र शाह प्रधानमन्त्री हुनुभएको छ र शीतल निवासमा निकै ऐतिहासिक खालको कार्यक्रम पनि भयो। यस्तो खालको शपथ ग्रहण कार्यक्रम विरलै थियो, यसभन्दा अगाडि भएको थिएन। बटुकहरूले स्वस्ति वाचन गरेर, लामा गुरुहरूले आफ्नो शान्तिको धुन बजाएर, शङ्ख बजाएर, त्यो पनि रामनवमीकै दिन 12:34, 12 1 2 34 3 4 त्यसरी यो समयमा शपथ ग्रहण कार्यक्रम सम्पन्न भएको छ। कस्तो मिलेको, मैले अघि भने नि 1 2 12 3 4 34, 12:34 जाँदा उहाँले शपथ ग्रहण गर्नुभयो र राष्ट्रपति रामचन्द्र पौडेलले उहाँलाई शपथ ग्रहण गराउनुभयो।
राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा
ईश्वर, देश र जनताको नाममा
शपथ लिन्छु कि
शपथ लिन्छु कि
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ गर्नेछु
इमान्दारीका साथ गर्नेछु
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि
कुनै किसिमबाट पनि
प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन।
नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई राष्ट्रपतिको कार्यालयको तर्फबाट।
त्यसपछि तत्कालै 15 सदस्यीय मन्त्री परिषद पनि प्रधानमन्त्री बालेन्द्र शाहको सिफारिसमा
मञ्चको क्यापासिटी थोरै भएको हुनाले मञ्चमा भिडभाड नगरिदिनु हुन अनुरोध गर्दछु।
मन्त्री परिषद पनि गठन भयो र ती मन्त्रीहरूले समेत शपथ ग्रहण गर्नुभएको छ।
कृपया मञ्चमा धेरै भिडभाड नगरिदिनु हुन अनुरोध गर्दछु।
गृहमन्त्री सुदन गुरुङ, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले, कानुन मन्त्री सविता गौतम लगायत सबै भेराइटीका युवा मन्त्रीहरू हुनुभएको छ।
तल ग्राउन्डमै फोटो लिनु हुन अनुरोध गर्दछु।
अब यी मन्त्रीहरूले देशको अनुहार फेर्नेछन्, यो मन्त्री परिषदले देशको अनुहार फेर्नेछन् भने विश्वास गरेको छ। आजै मन्त्रीहरूले आफ्नो कार्यभार पनि सम्हाल्नु भएको छ। प्रधानमन्त्रीले पनि आफ्नो कार्यभार सिंहदरबारमा गएर सम्हाल्नु भएको छ। र यो ऐतिहासिक दिनमा चैत्र 13 गते 2082 यो दिन देशका लागि पनि ऐतिहासिक भएको छ। तर राष्ट्रपति कार्यालयमा जुन खालको शपथ ग्रहण कार्यक्रमको व्यवस्थापन गरियो, त्यो व्यवस्थापन भने जुन ढङ्गको सुरुमा थियो, पछि यहाँ पत्रकारहरूका लागि, सर्वसाधारणका लागि सुरक्षा निकायले त्यति व्यवस्थापन गर्न सकेको देखिएन। भिडभाड चाहिँ निकै भयो। भिडभाड हुन्छ भन्ने पनि थाहा थियो आज, तर उही परम्परागत खालको जस्तै देखियो। तर साँच्चै भन्ने हो भने शपथ ग्रहण कार्यक्रम प्रधानमन्त्रीको तहबाट जुन व्यवस्थापन गरिएको थियो त्यो सब बटुकहरूको, लामाहरूको त्यो चाहिँ सरकारले गरेको कार्यक्रम, अर्थात् नयाँ प्रधानमन्त्री बालेन्द्र शाहको राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट गरिएको हुनाले त्यो बेग्लै ऐतिहासिक बन्यो। राष्ट्रपति कार्यालयले जसरी व्यवस्थापन गर्न सक्थ्यो त्यो चाहिँ अलिक भिडभाड पनि देखियो, तर पनि यस्तो बेलामा यो सामान्य रूपमा पनि लिनु पर्यो। आगामी दिनमा यो खालको प्रवृत्ति नदेखियोस् भन्ने पनि आम पत्रकारहरूको माग पनि रहेको थियो। पत्रकारहरूलाई असाध्यै अपहेलित ढङ्गले व्यवहार पनि यहाँका सुरक्षा निकायहरूबाट भएको देखियो र अब हामी यी नेगेटिभ कुराहरूलाई पन्छ्याउँदै आगामी दिनमा सकारात्मक भएर अगाडि बढ्नका लागि र देश र जनताकी लागि साँच्चै जेएनजी विद्रोहले गरेको अपेक्षा अनुसार त्यो पुरा हुन्छ हुँदैन हेर्न बाँकी छ। निश्चित रूपमा मन्त्रीहरूले गरेको सुरुको दिनको निर्णय, प्रधानमन्त्रीले गरेको सुरुको निर्णय हेर्दा पोजिटिभ सङ्केत देखिएको छ। त्यो पोजिटिभ सङ्केतलाई आगामी दिनमा सार्थक रूपमा परिणाममा देखिने गरी देखियोस्, त्यही कामना छ। आज हामी राष्ट्रपति कार्यालयबाट, राष्ट्रपति कार्यालयको प्राङ्गणबाट मित्र युगगाहा मगर र म टङ्क पन्त पनि बिदा हुन्छु। सबैलाई नमस्कार। नवनियुक्त प्रधानमन्त्री, मन्त्रीहरू सबैलाई बधाई। देश र जनताको लागि पनि शुभकामना। देश र जनताले अब नयाँ अनुहारका साथ नयाँ काम, नयाँ विकास, नयाँ समृद्धि, सुशासन, शान्ति देख्न चाहन्छन्, त्यो पुरा होस् भन्ने कामना पनि गर्दछौँ। धन्यवाद।